गरुडामा नगर प्रमुख जयसवालद्वारा प्रशासकीय भवनको शिलान्यास शीर्षकको खबर छ। रौतहटको गरुडा नगरपालिकाका नगर प्रमुख कन्थमणि प्रसाद कलवारले नगरपालिकाको प्रशासकीय भवन शिलान्यास गरेका छन्। शुक्रबार एक समारोहका बीचमा नगर प्रमुख कलवारले गरुडा नगरपालिका 4 स्थित गोरु बजारमा लाग्ने ठाउँमा प्रशासकीय भवनको शिलान्यास गरेका हुन्। नगरपालिकाको वर्तमान कार्यपालिकामा निर्वाचित भएपछि गरेको पहिलो निर्णय नै आफ्नो प्रशासकीय भवन निर्माण गर्ने भन्ने थियो। निर्वाचित भएको 2 वर्षपछि सर्वसम्मत रूपमा कार्यपालिकाका सदस्यहरूको उपस्थितिमा नगर प्रमुख कलवारले प्रशासकीय भवनको शिलान्यास गरेका हुन्। शिलान्यासपछि समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख कलवारले जसरी सर्वसम्मत रूपमा प्रशासकीय भवन बनाउने निर्णय गरेका थियौँ, त्यसरी नै सर्वसम्मत रूपमा शिलान्यास पनि गरेका छौँ। सबै पक्ष तथा राजनीतिक दलका प्रमुख व्यक्तित्वको उपस्थितिले अत्यन्त हर्षित बनाएको बताउँदै नगर प्रमुख कलवारले भने, आफूसित बोल्नलाई कुनै शब्द नै छैन। समारोहलाई सम्बोधन गर्ने क्रममा नगर प्रमुख कलवार भावुक बनेका थिए। 5 करोडको लागतमा 3 तले भवनको निर्माणका लागि टेन्डर गरिएकोमा श्रेष्ठ बटुक भैरव जेबी वीरगञ्जले 3 करोड 33 लाखको लागतमा निर्माण गर्ने ठेक्का साकार गरेको छ। ठेक्का साकार भएको मितिले 1 वर्षभित्र निर्माण गरिसक्नुपर्ने जनाइएको छ। ठेक्का अनुसार काम सम्पन्न भएमा अर्को वर्ष नगरसभा नयाँ भवनमा नै गरिने नगर प्रमुख कलवारले सार्वजनिक गरेका छन्। रौतहटमा 2 गाउँपालिका र 16 नगरपालिका रहेका छन्। गौर चन्द्रपुरपछि तेस्रो नगरपालिकाको रूपमा रहेको गरुडामा पहिले भन्दा गौर, चन्द्रपुर, मौलापुर, गुजरा, गढीमाई, देवाही गुनाही, इस्नाथ लगायतका नगरपालिकाले आफ्नै प्रशासकीय भवनमा सेवा दिइरहेका छन् भने जिल्लामा करिब आधा दर्जनभन्दा बढी पालिकाको प्रशासकीय भवन निर्माण भइरहेको छ।